मन्त्रीज्यूसँगै आँखा जुदाएर भन्ने इच्छा थियो। यसपटक गल्ती भएको छ भने अर्को पटक गल्ती हुनु हुँदैन। चित्त नबुझेको, पटक्कै चित्त नबुझेको कुरा के हो भने पूर्वाधार विकास मन्त्रालयले सार्वभौम सांसदहरूलाई डाकेर 3टा सडकमा 3टा पुलमा योजना दिनुहोस् भनियो। म पनि हस्याङ फस्याङ गर्दा गएर दिएँ। त्यो मन्त्रालयको कर्मचारीले पनि योजना तपाईँको यो चाहिँ कन्फर्म भएको भनेर पठाइदिनु भयो। रातो किताब हेरे परिन। यतिसम्मको झुट बोल्न मिल्छ? यतिसम्मको गर्न मिल्छ? यसको मतलब के हो भने बजेट पर्दै परेन भन्न खोजेको होइन, तर भनिएको जस्तो भएन, यसो हुनुहुन्न, हामी ठिक ट्र्याकमा छैनौँ भन्नलाई केही गाह्रो मान्नुपर्ने छैन। तर फेरि विपक्षीले भन्दै गरेको जस्तो यो बजेटमा केही पनि छैन भन्ने पनि होइन। यसभन्दा अगाडि पूर्व प्रधानमन्त्रीले 2077तिर होला एकैचोटि स्विच दाबेर 396वटा आधारभूत अस्पताल उद्घाटन गर्ने कुरा छैन। पूर्व पश्चिम रेल मार्गको दायाँ पनि रेल बायाँ पनि रेल भन्ने कुरा छैन। टिकट काट्न आउनुहोस् मङ्सिर 28 गते पानी जहाजको भन्ने कुरा छैन। पिटिक्क पारेर ग्यास आउँछ भन्ने कुरा छैन। बजेट व्यवहारिक छ, व्यवहारिक छ। तर विपक्षीले भन्दै गरे जस्तो पनि होइन। तर यो पूर्वाधार मन्त्रालयमा चाहिँ मलाई चित्त नबुझेको कुरा चाहिँ के हो भने बजेट टिप्न लाएर, शीर्षक प्राथमिकता गर्न लाएर एउटा सार्वभौम सांसदलाई त्यहाँ डाकेर टिपाएर नपारिदिने जस्तो दुःखद कुरा केही पनि हुँदैन। यो नदोहोरियोस्, यो दोहोरिनु हुँदैन। सत्ता पक्ष भएपछि अलि बढी सकारात्मक पक्षको चस्मा लाएर हेर्ने, विपक्षीले अलि बढी नकारात्मक ढङ्गबाट हेर्ने। विपक्षी सांसदहरूले पनि त्यो पाइयो। त्यो आँप पाक्यो भनेको खुसियाली भन्दा पनि पात झऱ्यो, पात कति झऱ्यो, किन झऱ्यो भन्ने ढङ्गको तर्क पाइएको छ। राम्रो आएकोलाई राम्रो भन्नको लागि म अनुरोध गर्छु। विकास निर्माण मार्फत म काभ्रेमा गइरहँदा बाँकी रहेका विकास अपुरा म गर्नेछु पुरा भनेर आएको छु। पुरा गर्न सक्छु कि सक्दिनँ त्यो मलाई दुविधा छ। यद्यपि मेरो प्रयत्न रहनेछ। यसपटक गल्ती भएको छ भने।